दर्शकबिन स्वागत छ, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। सदा चाहिँ आज पनि म तपाईहरु सामु एउटा फरक भिडियो समाचार लिएर आएको छु। तपाईहरुलाई हाम्रो भिडियो समाचार कस्तो लाग्छ कृपया सुनेर कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब म तपाईहरु सामु हाम्रो भिडियो समाचार वाचन गर्न गइरहेको छु। आजको भिडियो समाचार यस्तो रहेको छ। निर्मला पन्त बलात्कार प्रकरण बारे आयो सबैलाई चकित बनाउने खबर। पुरा हेरी सक्दो सेयर गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। निर्मला पन्त बलत्कार हत्या प्रकरणमा केही महिना अघि मात्र अवकाश पाएका प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानबहादुर सेठीसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले अदालतमा मुद्दा दायर गर्नु अघि प्रतिवादी सेठी, इन्सपेक्टर एकेन्द्र खड्का र चाँदनी साउद सहित 6 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। निर्मलाकी आमा दुर्गा देवी पन्त र दिलीप सिंह विष्ट दाजु खड्ग विष्टले प्रहरीमा छुट्टा छुट्टै जाहेरी दिएका थिए। निर्मलाको बलात्कार हत्या प्रकरणसँग सम्बन्धित प्रमाण नष्ट गरेको र असम्बन्धित मानिसलाई शारीरिक तथा मानसिक यातना दिएको भन्दै मुद्दा दर्ता भएको थियो। यातना र प्रमाण नष्ट सम्बन्धी मुद्दाको अनुसन्धान सकेर अदालतमा मुद्दा बुझाउने क्रममा संलग्न प्रतिवादीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। इन्सपेक्टर एकेन्द्र खड्का, जगदीश भट्ट, सहीहरू हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी साउदको भने आजबाटै बयान सुरु हुनेछ। हाल कञ्चनपुर प्रहरीको हिरासतमा छन्। तपाईहरुलाई हाम्रो भिडियो समाचार कस्तो लाग्यो कृपया सुनेर कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।